मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ कि, उहाँहरूलाई यति धेरै पोलेको छ कि, पीडा भएको छ कि यो कुराले किन पीडा भयो भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझ्न जरुरी छ।
पीडा भएको छ।
कहिले हामीले नाराबाजी गऱ्यौँ, कहिले हामीले पलेटी कसेर विद्रोह गऱ्यौँ। अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ, तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो।
सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो, त्यो त उहाँको हो। तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु, जहिले पनि यो मान्छेको बारेमा तपाईँको के छ धारणा, यो मान्छेको बारेमा, त्यसको लागि त हामी राजनीति गर्न आएको होइन। जे भन्न मन लाग्छ अझ गजब भाषाले ट्विटरमा लेखिदिनु होला।
अब उहाँहरूले कतै न कतै अराजकताको छवि हामीमा पनि सरोस् भन्ने चाहनु भएको होला, त्यो हामीमा सर्दैन, किनभने हामी एउटा शैक्षिक तरिकाले बौद्धिक राजनीति गर्न आएका हौँ। र अब हेर्नुहोस् न, हामीले आज रिबन लगाएर आएका थियौँ, मानव तस्करको विरुद्धमा आवाज उठाउँदै गर्दा आज सदनै चलेन, 30 मिनटको लागि स्थगन भएको, कसै कोही सांसदले उठेर हामीलाई अमर्यादित पोसाक लाएर आयो भनिदिनु भयो, त्यस्तो गम्भीर आरोप हामीमाथि लगाइयो, संसदबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको आरोप लाग्दै गर्दा सभामुखज्यूले बाध्य भएर 30 मिनटको लागि स्थगन गर्नुभएको संसद बैठक आज चलेको छैन, भोलि पनि चल्दैन रे, एकैचोटि पर्सीको लागि सूचना टाँस हुँदैछ।
संसदबाटै निकाल्नुपर्छ भन्नुभयो।
कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ।
नाराबाजी गर्ने, वेल घेराउ गर्ने, ताल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्खर हुनुहुन्न।
यो पनि आइडिया हो ल, यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे। ल ठिक छ। नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस् त?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन, यो हेरिराख्ने त जनताले छ। देश विकास नभएको चाहिँ नि रासोपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्।
तपाईँको त फोटो पनि निकै भाइरल भइरहेछ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन थेग्नुहुन्छ ठ्याक्कै?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र। हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि माग्या हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale. आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के। सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि, माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त।
यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको यो जनचेतना फैलाउनको लागि जनवरी 11 भन्छौँ। अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ, जनवरी 11लाई मानव तस्कर विरुद्धको दिनको रूपमा मनाइन्छ, ह्युमन ट्राफिकिङ अगेन्स्टमा चाहिँ यो अवेरनेसको रूपमा लिइन्छ। र आज हामीले तिनवटा विशेष कुरा राखेका छौँ। एउटा चाहिँ हामी पीडितहरूको पक्षमा न्यायको लागि ऐक्यबद्धता, दोस्रो भनेको हाम्रो यो मानव बेचबिखन विरुद्ध चाहिँ हाम्रो आवाज है, तेस्रो भनेको चाहिँ यो मात्र होइन, हामी सुरक्षित समग्रमा सुरक्षित समाजको परिकल्पना गरिरहेका छौँ। सुरक्षित समाजको चाहिँ ऐक्य लागि हाम्रो प्रतिबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो यो ऐक्यबद्धता प्रतिबद्धता हो। अब यसलाई हामीले समग्र पार्टीकै रूपमा, पार्टीकै तर्फबाट अभियानको रूपमा अगाडि बढाएका हौँ। तपाईँले देख्नुभयो नि होइन, धेरै अगाडिदेखि नै संसदमा चाहिँ सलहरू लगाइन्छ नि, कुनै न कुनै रङको, अब मैले रङको नाम लिन चाहिनँ, तर कुनै न कुनै रङको सलहरू लाउँदै गर्दाखेरि त्यो अमर्यादित कसरी हुन्छ, असभ्य कसरी हुन्छ होइन?
निकाल्नु पर्यो यहाँबाट भनेर भनिसक्नुभयो।
आज हामीले यो मात्र एउटा स्कार्फ लगाएका हौँ नि त होइन, मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ कि, उहाँहरूलाई यति धेरै पोलेको छ कि, पीडा भएको छ कि यो कुराले किन पीडा भयो भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझ्न जरुरी छ होइन?
पीडा भएको छ। यस्तो पनि होला कि तोसिमा, पहिला नक्कली भुटानी शरणार्थीको केस पनि उहाँहरूकै हो होइन, अहिले यो केस पनि उहाँहरूकै हो।
एक्ज्याक्टली
उहाँहरूलाई कतै न कतै तस्कर पार्टी भनेर लेबल गरिदिन्छ भनेर टेन्सन भयो होला।
हुनसक्छ होइन। अब मान्य सोबिताजीले नै भन्नुहुन्छ, होइन?
यही कुरा हो, उहाँले राखिसक्नु भएको छ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। कहिले हामीले नाराबाजी गऱ्यौँ, कहिले हामीले पलेटी कसेर विद्रोह गऱ्यौँ। अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ, तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो
थाके रासोपाहरू यो बैलारे उभ्याइ भयो, बैलारे आन्दोलन भयो भनेर सूर्य थापाले भन्नुभयो, के भन्न चाहनुहुन्छ भन्नु त?
होइन। अब अरूको प्रतिक्रिया के छ भन्नेतिर हामी जान चाहँदैनौँ।
तपाईँहरूलाई याद छ?
म एउटा प्रश्न भन्नु, सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो, त्यो त उहाँको हो। तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु, जहिले पनि यो मान्छेको बारेमा तपाईँको के छ धारणा, यो मान्छेको बारेमा, त्यसको लागि त हामी राजनीति गर्न आएको होइन है।
होइन त्यसो भन्नुभयो
तपाईँहरूलाई याद छ?
त्यसकारण so I don't care, we don't care.
तपाईँहरूलाई
म एउटा घटना सम्झाउन
उहाँहरूको विचार हो, उहाँले लेख्नुभयो गजब, उहाँको बोल्ने यो के भन्छ राइट छ, त्यस्तै राइट अरू सामान्य नेपालीहरूलाई पनि दिइदिनु होला होइन। त्यति राइट चाहिँ नि नेपाल सरकारले सबै नागरिकको सुनिश्चित गरिदिनु होला होइन, उहाँको मात्रै होइन। उहाँलाई जे भन्न मन लाग्छ अझ गजब भाषाले ट्विटरमा लेखिदिनु होला, अनुरोध छ।
एउटा घटना सम्झाउन चाहन्छु। तपाईँहरू आम नेपालीले एकदमै लज्जास्पद तरिकाले संसदको अभ्यासलाई हेर्दै गर्दा एउटा अराजक तरिकाले त्यहाँ कुर्सी भाँचिएको, माइक भाँचिएको भन्ने त सबैलाई थाहा छ नि। आज मैले त्यो बेलाको न्युज हेरेँ क्या, समाचारहरू हेर्दै गर्दा दुःख लाग्दो कुरा, विडम्बनापूर्वक लज्जास्पद तरिकाले भन्नु परिरहेको छ।
हामी सभ्य छौँ भनेर भन्न खोज्नुभयो।
होइन, हामी सभ्य नै छौँ, हाम्रो सभ्य शैलीमा नै छ। यो एउटा साङ्केतिक विरोध हो। साङ्केतिक विरोधले उहाँहरूलाई यति धेरै किन बोलिरहेको छ होइन? आम नेपाली जनताले यो बुझ्न जरुरी छ है। अब उहाँहरूले कतै न कतै अराजकताको छवि हामीमा पनि सरोस् भन्ने चाहनु भएको होला, त्यो हामीमा सर्दैन, किनभने हामी एउटा शैक्षिक तरिकाले बौद्धिक राजनीति गर्न आएका हौँ। र अब हेर्नुहोस् न, हामीले आज रिबन लगाएर आएका थियौँ, मानव तस्करको विरुद्धमा आवाज उठाउँदै गर्दा आज सदनै चलेन। 30 मिनटको लागि स्थगन भएको, कसै कोही सांसदले उठेर हामीलाई अमर्यादित पोसाक लाएर आयो भनिदिनु भयो। त्यस्तो गम्भीर आरोप हामीमाथि लगाइयो, संसदबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको आरोप लाग्दै गर्दा सभामुखज्यूले बाध्य भएर 30 मिनटको लागि स्थगन गर्नुभएको संसद बैठक आज चलेको छैन, भोलि पनि चल्दैन रे, एकैचोटि पर्सीको लागि सूचना टाँस हुँदैछ।
संसदबाटै निकाल्नुपर्छ भन्नुभयो। अब जस्तो नि अब तपाईँहरू पनि एउटा अन्तिममा जस्तो तपाईँहरू पनि चाहिँ नि संसद चल्न दिने उसमा हुनुहुँदैन, त्यो चाहिँ नि तपाईँहरूको मनोभाव नै छैन संसद चल्न दिने, सत्तापक्ष पेलेर लगेको लगै छ, रिजल्ट त केही निस्कने भयो नि होइन, यत्तिकै यत्तिकै रहने भयो।
हस्, होइन, यो त गलत भइरहेको हो नि होइन, यो गलत भइरहेको छ नि। जुन ढङ्गले संसद चलाइरहेको छ, दुई तिहाईले आफ्नो दम्बमा दादागिरी देखाएर चलाइरहेको छ नि त। आम नागरिकको हेर्नुहोस् न, हजारौँ लाखौँ जनताहरू जो यसो मानव तस्करी यो प्रकरणमा मुछिएका छन् नि, परेका छन् नि, पीडित भएका छन् नि, दोषीको रूपमा होइन, पीडितको रूपमा होइन, उहाँहरूको न्यायको लागि हामी बोल्दै गर्दा संसदले त्यो आवाज सुन्दैन भने यो संसद कसको हो त? कसको हो? जनताको संसद होइन यो। मैले यति भन्न चाहेँ।
यस्तो स्कार्फ होइन, यो खादाले पनि मन पोल्छ भन्ने त अब के भन्ने हो, उहाँलाई गएर सोध्नु। तर नियमापत्ति गर्नुभयो। अचम्म चाहिँ नि के भयो भन्दाखेरि कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ, तर I'm disappointed.
फेरि सभामुखले फटाफट मानिहाल्नुभयो, उहाँले नियमपति जनाउनु बित्तिकै संसदलाई 30 मिनटको लागि होल्ड गरिदिनु भयो होइन।
हो,
तपाईँहरूले मानिलिउँ यसरी नियम आपत्ति गरेको भए के हुन्थ्यो होला? दृश्य यस्तै हुन्थ्यो?
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो जुन लेभलको रेफरिङ हुनुपर्ने हो त्यो लेभलको रेफरिङ भइरहेछ जस्तो चाहिँ नि महसुस हुँदैन। एनिवेज ठिक छ, हामी सानो सङ्ख्यामा छौँ, यो उहाँहरूले पेल्नु खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ। यो निजामती कर्मचारी विधेयक त नेपाल सरकारले रोकेको हो होइन, नेपाल सरकारले रोकिराख्दाखेरि यो रासोपाले गर्दा रोक्यो भनेर उहाँहरूले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
यसो तपाईँहरूले गरिराखेको बडा कलात्मक रचनात्मक पनि देखिया छ, कसैले चाहिँ ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेको छ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन थेग्नुहुन्छ ठ्याक्कै?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र? हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हामीलाई माग्या हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale, आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के, त्यसको लागि छानबिन समिति मागेका हो।
आफ्नो नाकै मुनि त्यो 9 चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यता छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर हाम्रो के भन्छ पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन थियो, केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन,
प्रमुख प्रतिपक्ष दलले मान्यो अरे रासोपासँग म्याचुरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने कुरा आइरहेको छ।
त्यो त सबैजनाले आफ्नो विश्लेषण गर्ने हो। हामी जसको लागि सदनमा आएका छौँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि। माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो त कम्पलसरी नै छ नि।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन।
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ अरे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई, ठ्याक्कै भन्नुहोस् त।
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन। यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन। तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ होइन।
सभामुखले पनि तपाईँहरूलाई चाहिँ सम्झौतामा आउनुहोस् भनिराख्नु भएको छ, तपाईँहरूले मानिराख्नु भएको अवस्था छैन।
हो त, हाम्रो यो तिनवटा डिमान्ड छ, त्यही हो सम्झौता। त्यो कुरामा आउन त बहस गरौँ। त्यो 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
भनेको अब तपाईँहरू यत्तिकै अब बजेट नपास हुन्जेलसम्म यसरी नै आउने, नाराबाजी गर्ने, वेल घेराउ गर्ने, ताल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन। सभामुख सुन्ने तर्फमा हुनुहुन्न,
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे। ल ठिक छ, तपाईँहरूको अरू क्रिएटिभ आइडिया छ भने त्यो पनि दिनु होला।
सभामुख सुन्ने पक्षमा हुनुहुन्न, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न नि त।
हामीले जे डिमान्ड गरेका छौँ त्यो विषयमा हामीलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, त्यो चाहिँ नि अव्यवहारिक छ भनेर कसैले भनिदिनु पर्यो, अथवा किन चाहिँ त्यो जनपक्षीय छैन भनेर हामीलाई कन्भिन्स गरिदिनु पर्यो।
जस्तो मान्यज्यू आज यहाँबाट निजामती विधेयक पारित गर्ने कार्यसूची थियो। कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री पनि त्यति पोजिटिभ हुनुहुन्न, तर समितिले ल्याएर पेश गरिसकेको छ। रासपाका कारणले गर्दाखेरि भन्ने खालका टिका टिप्पणी पनि सुरु भएको छ। तपाईँहरू आज मोहरा बनेको हो विधेयक रोक्नलाई?
यो यस्तो हो, अब देश विकास नभएको चाहिँ नि रासोपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रासोपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रासोपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन। जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएको छ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन। अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन। स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन तपाईँहरूले सदनमा। यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रासोपालाई देखाउने क्या गजबको खेल भइरहेछ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रासोपाले गर्दा भन्छ होइन, तर गर्नुपर्ने चाहिँ नि
राम्रो काम चाहिँ उनीहरूले, नराम्रो काम जति सबै रासोपाले भन्ने कुरा आयो।
उहाँले त्यही भन्नुहुन्छ होइन। अब चाहिँ नि हेर्नुहोस्, यसपालिको मनसुन धेरै विकराल हुन्छ भनेर भनेका छन् होइन। तर हाम्रो अहिलेसम्मको जहिले पनि यो डिजास्टरको परिवेशमा हामीले जहिले पनि रिलिफ रेस्क्यु मात्रै सोच्छौँ होइन। खास अब चाहिँ नि हाम्रो यत्तिका वर्षदेखि हामीले यो भोग्दै आएका छौँ, ह्युमन लस कम भएको छ अथवा तपाईँको के भन्छ इकोनोमिक लस कम भएको छ, दुवै कम भएको छैन के भनेपछि हुनुपर्ने यसमा सोच्ने तरिका होइन। यो कस्तो भन्नाले रिभर ट्रेनिङ गर्न मिल्छ, त्यो रिभर ट्रेनिङमा हामीले ध्यान दिएका छैनौँ होइन, अथवा भुइँचालोको ड्रिल्सहरू होइन, अथवा त्यो भवनहरू पनि अर्थक्वेक रिजिलियन्स छ कि छैन हेर्नुपर्छ। यो सबै कुरा यो कस्तो भन्दाखेरि अभोइडेन्स के ह्याजर्ड, यो एकदम महत्त्वपूर्ण छ है।
डिजास्टर म्यानेजमेन्ट चाहिँ जानेनन्। हो,
हजुरहरूले सबैजनालाई सुनाइदिए पनि दिनु होला होइन। प्रकोप, प्राकृतिक प्रकोप र विपद। प्राकृतिक प्रकोप त जताततै हुन्छ, तर त्यसले विपद निम्त्याउँदैन के। हाम्रो देशमा चाहिँ नि सानो प्राकृतिक प्रकोप भयो भने विपद पर्छ, तर त्योभन्दा ठुलो प्राकृतिक प्रकोप अरू देशमा पर्दाखेरि विपद हुँदैन। यो याद राख्नुहोस्।
हाजर्डस बढी हुन्छ हाम्रोमा।
ह्याजर्ड डिजास्टरमा कन्भर्ट हुँदैन के, सम्झिनुहोस् है। प्राकृतिक प्रकोप र विपद फरक हो। हाम्रोमा चाहिँ नि हरेक प्राकृतिक प्रकोप विपदमा जान्छ, त्यसलाई अभोइड गर्नको लागि गर्नुपर्ने होइन साइन्टिफिक धेरैवटा कुराहरू छ, वैज्ञानिक धेरैवटा यो रिभर ट्रेनिङ अथवा तपाईँको के भन्छ ल्यान्डस्लाइड जाने ठाउँबाट बसाइसराई यस्तो सबै चाहिँ नि हामीले गरिरहेको छैनौँ। अब लास्टमा आएर जहिले पनि सांसदज्यूहरूले पनि यो हामीलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ, उहाँलाई लाग्छ that is it, तर मान्छे मरिसकेका हुन्छ नि त, क्षतिपूर्तिले मान्छे त जिउँदा ल्याउँदैन नि त, त्यो मनै दिनु भएन के। यो कन्सेप्टमा चाहिँ जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सांसदज्यूहरूले अथवा नेपाल सरकारले त्यही भन्छ, रासोपाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि। यो हामीले सबैलाई बुझाउनु पर्यो कि प्राकृतिक प्रकोप विपदमा परिणत हुन नदिन नेपाल सरकारले जहिले काम गर्नुपर्छ, त्यो चाहिँ काम भइरहेको छैन है।
अन्त्यमा एउटा भनिदिनुहोस् त, जस्तो कि एउटा कम्युनिस्टहरूले लाउने रातो खादा र तपाईँहरूले लाउने यो ब्लू कलरको निलो खादा के फरक छ यसमा?
निलो
केही फरक छ? तात्विक अर्थ केही राख्छ?
त्यो त उहाँहरूलाई सोधै हुन्छ, उहाँहरूलाई समस्या रहेछ, हामीलाई त लाग्दैन। हामीले त नियमावती गरेका छैनौँ।
यो कम्युनिस्टले चाहिँ रातो खादा लाएर आउन मिल्छ।
तपाईँहरूले रातो स्कार्फ किन लगाएर आउनुपर्छ? यस्तो छ है, उहाँहरूले नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ है।
हस्, धन्यवाद।
हस्, नमस्कार।